बजेट र कार्यक्रमको कार्यान्वयनको सन्दर्भमा अब सरकारका संरचनालाई सुदृढ गर्ने कानुन त्यसलाई कानुनहरूलाई अझ राम्रा बनाउने लगायतका सँगसँगै आम जनतालाई यो कार्यान्वयनमा सहभागी गराउने कुरा पनि बजेटले उल्लेख गरेको छ भने र रिटायर राष्ट्र सेवकहरूलाई पनि सहभागी गराउने र माननीयजीहरूलाई पनि यो अनुगमनको भूमिकामा राखेर सबैलाई केन्द्रित गरेर बजेट कार्यान्वयनमा जान सकिन्छ भन्ने कुराहरूको अवधारणालाई अगाडि सारिएको कुराहरू यहाँ रहेका छन्। कर तथा राजस्वको सन्दर्भमा त अर्थमन्त्रीले करको दर रेट बढायो घटायो भन्ने प्रश्न उठ्छ। त्यो अर्थ मन्त्रालयको त्यसको आफ्नो मुख्य कुरा हो एउटा, उसले दरको दर रेट घटाउँछ बढाउँछ, त्यो जरुरी कुरा हो, आवश्यक कुरा हो। तर त्यो बढाउँदा जनतालाई के भयो, देशलाई के भयो भन्ने कुरा हो। जनतालाई जनताका उपभोग्य सामग्रीहरूमा बढायो कि होइन, देशलाई उद्योगलाई असर पर्ने गरी बढायो कि भन्ने विषय हो छलफलको विषय। बढाउन पाइँदैन भन्ने, बढाउन पाइन्छ घटाउन पाइन्छ, बढाउने घटाउने काम हो, त्यो भित्रको त्यसको अधिकार हो। त्यस कारणले त्यसले देशलाई हित गर्यो कि गरिन भन्ने प्रश्न हो। त्यस कारणले यी कुराहरू जुन बजेट अहिले प्रस्तुत भएको छ, अहिलेको सरकारले ल्याएको नीति कार्यक्रम र यो बजेट जुन रूपमा आएको छ, यसले कमसेकम मान्य सदस्यजीहरूको भनाइअनुसार पनि एउटा नयाँ बाटो, यसलाई समृद्धिको बाटो, आत्मनिर्भरताको बाटो र गरिबलाई, तल्लो वर्गलाई समेटेर एकातिर ल्याएको छ भने अर्कोतिर व्यवसायिक क्षेत्रहरूलाई पनि प्रोत्साहन गर्ने गरी ल्याएको बजेट कसरी अनैतिक भयो अर्थमन्त्री, यो प्रश्न आइराखेको छ। के अर्थमन्त्रीले बजेट नल्याएर, अर्थमन्त्रीले करको दर रेटलाई घटबढ नगरेर अरू के गर्नु पर्थ्यो त? अन्त अर्थमन्त्रीको यो अधिकार क्षेत्रभित्रको कुरा हो, नेपाल सरकार कार्यविवाह नियमले दिएको अधिकारको कुरा हो। त्यसकारणले यसलाई कथा बुनेर अर्कातिर लग्ने भन्दा पनि मैले यो बजेट कार्यान्वयन हुँदै जाँदा लक्ष्य तोकिएको छ, यति प्रतिस्थापन गर्ने, यति गरिबी हटाउने, यति मानव सूचाङ्कको यति वृद्धि गर्ने भनेर तोकिएका आँकडाहरू छन्। तोकिएका आँकडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको औद्योगिकरणमा आउने परिवर्तन, उत्पादनमा आउने परिवर्तन, प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन्, जवाब दिनेछन्। सही थियो कि गलत थियो भन्ने कुरा त्यति बेला पुष्टि हुनेछ। अहिले त मैले भन्न सक्ने कुराहरू होइन। तर यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन, यो देशका सबै प्रतिष्ठित व्यवसायीहरू, प्रतिष्ठित अर्थविदहरू, प्रतिष्ठित नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा, सबै वर्ग, सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको। यस अर्थबाट अब यहाँ उठेका प्रश्नहरू यही सेरोफेरोभित्र रहेको हुँदा मैले यसलाई एकीकृत रूपमा जवाब दिने कोसिस गरेँ र म यहाँ यो बजेट जनताको पक्षमा ल्याएको कारणले, देशको पक्षमा ल्याएको कारणले यो कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। इतिहासले पुष्टि गर्नेछ भोलि, यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। म जवाबदेही छु कि छैन भन्दा म जवाबदेही छु, होइन, मैले त्यो जिम्मा लिएको छु, लिन तयार छु, अहिलेको सरकार तयार छ। यही कुरा म राख्न चाहन्छु। धन्यवाद।